Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर नेकपा बनाउने गृह कार्य चलिरहेका बेला दुवै पार्टीका तत्कालीन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच एकता घोषणाको एक दिन अघि जेठ 2 गते साँझ 5 बजे सहमति भयो। सहमतिलाई एक वर्षमा गोप्य राखियो। यसलाई बाहिर ल्याउने काम गरे पत्रकार शुभशंकर कणेलले ऐतिहासिक एकताका आधारहरू नामको पुस्तक मार्फत वैशाख 9 गते उक्त पुस्तकलाई नेकपाका दुई अध्यक्ष ओली र प्रचण्डले विमोचन गरेका थिए। तत्कालीन माओवादीका तर्फबाट जनार्दन शर्मा प्रभाकर र तत्कालीन एमालेका तर्फबाट विष्णुप्रसाद पौडेललाई साक्षी राखेर गरिएको सम्झौताको चौथो बुँदा अहिलेसम्म दुवै अध्यक्षको टाउको दुखाइको विषय बनिरहेको छ। सम्झौताको चौथो बुँदामा लेखिएको छ, समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुई अध्यक्षले सरकारको नेतृत्व गर्ने, समान अवधिका आधारमा सरकारको नेतृत्व आलो पालो गर्ने विषय सम्झौतामा उल्लेख भएपछि अध्यक्ष प्रचण्डले त्यसको कार्यान्वयनमा ओलीको प्रतिबद्धता खोज्नु स्वाभाविकै हो। 2.5 वर्षपछि सरकार प्रमुख बन्न आलो पालो कुरिरहेका प्रचण्डले बेला बेलामा उबेला भएको सहमति उप्काउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला गरेको सम्झौता कार्यान्वयन गर्न अर्को नयाँ सम्झौता गर्नुपर्ने अडानमा देखिएका छन्। केही दिन अघि एक दैनिक पत्रिकालाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले आफ्नो आलो पालो गर्नका लागि नयाँ सहमति हुनुपर्ने आशय व्यक्त गरेका थिए। ओलीले आफूलाई यत्तिकै लखेट्न कसैले नसक्ने दाबी समेत गरेका छन्। पूर्व माओवादी पक्षीय एक नेताका अनुसार प्रधानमन्त्री ओली 5 वर्ष कार्यकाल पूरा गरेर छाड्ने मनस्थितिमा रहेको जनाएका छन्। यदि त्यसो भयो भने नेपालमा 5 वर्ष टिक्ने पहिलो सरकार आफ्नो हुने ओलीको बुझाइ छ। उहाँ इतिहासमा रच्नतर्फ लाग्नु भएको छ। ओलीका बारेमा टिप्पणी गर्दै प्रचण्ड निकट मानिने उनले भने, आफैले गरेको सहमति कुल्चने, पार्टीभित्र सहमति कार्यान्वयनको संस्कार मेट्ने अनि इतिहास रच्छु भन्दै हिँड्ने। प्रधानमन्त्री ओलीले त्यति बेला भएको सम्झौतालाई घाउको खाटा झैं मानेको टिप्पणी उनले गरेका छन्। जति बेला अर्का अध्यक्ष प्रचण्डले सम्झौताको कुरा उप्काउनुहुन्छ त्यति बेला प्रधानमन्त्रीलाई दुख्छ, त्यो सम्झौता हो कि घाउको खाटा, उप्काउने बित्तिकै दुख्ने उनको प्रति प्रश्न छ। स्रोत भन्छ, त्यति बेला लिखितमा मात्र होइन, एउटा भद्र अलिखित सम्झौता पनि भएको थियो। जेठ 2 गते नै आलो पालो प्रधानमन्त्री हुने सम्झौताको विकल्पमा एकजना अध्यक्षले पार्टी चलाउने र अर्को अध्यक्षले सरकार चलाउने भद्र अलिखित सम्झौता भएको हो। प्रधानमन्त्री ओली लिखित सम्झौताको चौथो बुँदाप्रति त्यति सकारात्मक थिएनन्। जनताले 5 वर्षका लागि सरकार चुनेको भन्दै आलो पालो सम्झौताले पार्टीका भोटरको नकारात्मक दृष्टिकोण बन्ने बुझाइ ओलीको थियो। एक जनाले पार्टी र अर्को जनाले सरकार चलाउने विषयमा दुई अध्यक्षबीच छलफल भयो। त्यति बेला ओलीले सहमति जनाउनु उपयुक्त ठाने। प्रचण्डले चौथो बुँदाको विकल्प पहिले सोचेर बसिसकेका थिए। कहीँ नलेखिए पनि दुवै अध्यक्षबीच भएको वैकल्पिक मौखिक सहमति थियो त्यो। पछिल्लो समयमा प्रचण्ड असन्तुष्ट हुनुको कारण ओली लिखित र अलिखित दुवै सम्झौताका बारेमा केही कुरा गर्न नै नचाहनु हो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, सचिवालय सदस्य वामदेव गौतम लगायतका केही नेताले बेला बेलामा प्रधानमन्त्री ओलीले या त प्रधानमन्त्री छाड्नुपर्ने या त पार्टी अध्यक्ष छाड्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आइरहेका छन्। पार्टी र सरकार दुवै सञ्चालनका क्रममा ओली स्वेच्छाचारी देखिएको आरोप गत पुसमा सम्पन्न स्थायी कमिटी बैठकमै लागेको थियो।
मंगलबार नेकपाको जिल्ला कार्यकर्ता प्रशिक्षण कार्यक्रमका लागि पाँचथर पुगेका प्रचण्डले कार्यक्रम स्थलमा आयोजित पत्रकार सम्मेलनमा ओलीसँग 2 घण्टा बसेर समग्र स्थितिको समीक्षा भएको बताएका छन्। हिजो मात्र पनि सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र म 2 घण्टा बसेर समग्र स्थितिलाई अब कसरी लाने भनेर समीक्षा गरेका छौं र एउटा समझदारीमा फेरि अगाडि जाने संकल्प सहित आएका छौं, प्रचण्डले भने। अरू होहल्ला र प्रचारबाजीको भ्रममा नपर्न आग्रह समेत गरेका छन्। बालुवाटार स्रोतको दावी छ, पछिल्ला 2 हप्ता यता ओलीसँग प्रचण्डको भेट लगभग दैनिक जसो हुन्छ, काठमाडौँ बाहिर जानु नपरेको अवस्थामा। त्यसो भए प्रचण्डले सोमबारको मात्र प्रसंग किन उठाए? पछिल्लो समयमा बाहिर आएका ओली र प्रचण्डका परस्पर बाझिने व्यक्तबाजीले पार्टीभित्र केही न केही असहज परिस्थितिको सिर्जना भएको स्पष्ट पारेको छ। महरा प्रकरण, नेपाल भारत चीन त्रिदेशीय साझेदारीका विषय, 5 बुँदे सम्झौता कार्यान्वयन गर्ने विषय, मन्त्रीमण्डल हेरफेर जस्ता केही मुद्दामा दुवै अध्यक्षले बाहिर सार्वजनिक गरेका भनाइहरूमा कहीँ न कहीँ विरोधाभास देखिएको छ। दैनिक जसो भेटघाट हुने भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय महत्व बोकेका मुद्दाहरूमा दुई अध्यक्षबीच परस्पर धारणा किन बाझिन्छ? पार्टीका अन्य नेता कार्यकर्ताहरूले यो प्रश्नको उत्तर खोज्नुपर्ने देखिन्छ। पार्टीभित्र दुई अध्यक्षबीच केही नेताहरू खेल्न खोजेको र आफ्नो स्वार्थपूर्ति गर्नतिर लागेको कतिपयको बुझाइ छ। केही नेतामा हुँदै नभएको विवादलाई देखाएर मिडियाबाजी गर्ने प्रवृत्तिको विकास हुँदै गएको आरोप ओली निकट मानिने गण्डकी प्रदेशका सह इन्चार्ज खगराज अधिकारीले लगाएका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा भएका विकास निर्माण, समृद्धि प्राप्ति लगायतका उपलब्धिहरू कतिपयले मन नपराएका हुन सक्छन्। लोकतन्त्रसँग कुरा गर्दै अधिकारीले भने, एउटा उपलब्धि भएको सामूहिक अपनत्व लिने बानीको विकास नभएको जस्तो देखिएको छ। यद्यपि जे जस्तो विवाद पार्टीभित्र भए पनि दुई अध्यक्ष नै निकासको केन्द्रबिन्दु रहेको तर्क गर्छन् अधिकारी। दुवै अध्यक्ष नभइकन बैठक बस्दैन, कुनै सर्कुलेसन जाँदैन, अधिकारीले भने। जटिल विषय उहाँहरू बाहेक अन्य कसैले समाधान गर्न नै सक्दैन भने बाहिर बोलेर के अर्थ? अध्यक्षद्वय अझै बीच अझै विश्वासको सम्बन्ध कायम हुन नसकेको पार्टीभित्र सशक्त उपस्थिति देखाउन सफल वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको विश्लेषण छ। पछिल्लो समयमा नेता नेपाल र अध्यक्ष ओलीबीच त्यति राम्रो सम्बन्ध नरहेको जानकारहरू बताउँछन्। गत भदौ 5 गते बसेको सचिवालय बैठकमा नेता नेपालको नोट अफ डिसेन्टलाई छलफलका रूपमा प्रस्तुत नगरिएपछि ओली नेपाल बीचको संवाद उत्कर्षमा पुगेको थियो। सिंगापुर उपचार गराउन जान लागेका अध्यक्ष ओली र नेपाल बीच सोही बैठकमा भनाभन समेत भएको थियो। त्यस यता नेता नेपाल प्रचण्डसँग नजिकिएको जस्तो देखिन्छ। पार्टीभित्र ओली पोखरेल समीकरणलाई चेक एन्ड ब्यालेन्स गर्ने प्रचण्ड नेपाल समीकरण बनेको टिप्पणी हुने गर्दछ। ओली प्रचण्डको सम्बन्ध प्राविधिक मात्र रहेको नेता नेपाल पक्ष एक नेता टिप्पणी गर्छन्। उनीहरूबीच विश्वासको वातावरण अझै बनिसकेको छैन। बुधबार कुरा गर्दै उनले भने, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भने जस्तो भइरहेको छ। उहाँहरू निरन्तर छलफलमा रहेको जस्तो देखिए पनि पार्टीको गत्यावरोध अझै न्यूनीकरण भएको छैन। अध्यक्ष दुई बीच विश्वासको कमी भएकै कारणले एकता प्रक्रियामा कामहरू अझै बाँकी रहेको, स्थायी र केन्द्रीय कमिटी बैठक बस्न नसकेको, सरकारको काम प्रभावकारी नभएको र उत्साही हुनुपर्ने कार्यकर्ता निरुत्साहित हुँदै गइरहेको उनले बताएका छन्। ओली प्रचण्डको सम्बन्ध प्राविधिक मात्र रहेको नेता नेपाल पक्ष एक नेता टिप्पणी गर्छन्। उनीहरूबीच विश्वासको वातावरण अझै बनि नसकेको बनिसकेको छैन। बुधबार कुरा गर्दै उनले भने, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भने जस्तो भइरहेको छ। उनीहरू निरन्तर छलफलमा रहेको जस्तो देखिए पनि पार्टीको गत्यावरोध अझै न्यूनीकरण भएको छैन। दुई अध्यक्षबीच विश्वासको कमी भएकै कारणले एकता प्रक्रियाका कामहरू अझै बाँकी रहेको, स्थायी र केन्द्रीय कमिटी बैठक बस्न नसकेको, सरकारको काम प्रभावकारी नभएको र उत्साहित हुनुपर्ने कार्यकर्ताहरू निरुत्साहित हुँदै गइरहेको उनले बताएका छन्।